नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। आजको व्यवसायमा एउटा सानो सामग्री प्रस्तुत गर्दैछु, जुन सामग्री तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, आजको यो सामग्री चाहिँ मैले घुम्न आउने सिलसिलामा एउटा पार्कमा आइपुगेको थिएँ र सो पार्कको एकापट्टि छेउमा चाहिँ एउटा बस्ने स्थान भेटियो र यही स्थानमा बसेर एउटा सानो सामग्री तयार गर्दैछु, जुन सामग्री चाहिँ तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यो सामग्री विशेष त बच्चा बच्ची हुनेहरूका लागि विशेष लाभप्रद साबित हुनसक्छ। त्यसो त यदि तपाईँको बच्चा बच्ची छन् र तपाईँको बच्चा बच्ची बेला बखतमा चाहिँ कुनै न कुनै चिजसँग डराउँछन् र तपाईँको बच्चा बच्चीलाई चाहिँ ज्वरो आउने तथा नियमित रूपमा चाहिँ पखाला चल्ने र बोमिट गर्ने गर्छ तपाईँको बच्चाले डराइसके पछाडि, र औषधि तपाईँले मेडिकल्ली ट्रिटमेन्ट गर्दा पनि हस्पिटलको औषधिले पनि राम्रोसँग काम गर्दैन यदि भने तपाईँले यस्तो स्थितिमा के गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। त्यसो त यस्तो स्थितिमा बच्चाको सातो गएको पनि हुनसक्छ, जुन मेडिकली ट्रिटमेन्ट गर्दा यस्तो स्थितिमा कतिपय स्थितिमा मेडिकल ट्रिटमेन्ट गर्दा पनि बच्चालाई चाहिँ ठिक हुँदैन र बच्चाको न त पखाला ठिक हुन्छ न त बच्चालाई एक किसिमको ज्वरो आउन नै ठिक हुन्छ। पहिलो प्राथमिकता त मेडिकल ट्रिटमेन्टलाई नै दिनुपर्छ। तपाईँले मेडिकलले दिएको औषधिलाई त खुवाउँदै गर्नुहोस्, तर पनि बच्चालाई मेडिकल ट्रिटमेन्ट गर्दा पनि तपाईँको बच्चालाई ठिक भएन यदि भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा, जब तपाईँको सूर्य अस्त भएको हुन्छ नि, जस्तो डाँडामा कतै चाहिँ पहेँला घाम लागेको हुन्छ, सूर्यास्तको समय हुन्छ है, त्यो समयमा चाहिँ तपाईँ आफ्नो घरबाट निक्लिनुहोस् एउटा भाँडो लिएर र यस्तो ठाउँमा जानुहोस् जुन ठाउँमा खोला होस् अथवा चाहिँ मूल होस् है, तर धारोबाट चाहिँ हुँदैन है, खोला अथवा मूल भएको ठाउँमा जानुहोस् र त्यो ठाउँमा खोला तल बगेको छ भने तलै फर्काएर चाहिँ तपाईँले एक लोटा पानी लिएर आउनुहोस्। मूलबाट मूल तल बगेको छ, पानीको स्वभाव तल बग्नुहुन्छ, त्यो तलै बग्छ र तपाईँले त्यो जुन दिशामा बगेको छ त्यही दिशाबाट चाहिँ एक लोटा पानी लिएर आउनुहोस्। र पानी लिएर आइसके पछाडि तपाईँ त पानी लिन जानुभएको छ, पानी लिन जाँदा र आउँदा तपाईँ अन्य व्यक्तिसँग कसैसँग पनि कुनै पनि प्रकृतिको बातचित केही पनि नगर्नुहोस्, कसैसँग कुराकानी पनि नगर्नुहोस्, बाटोमा कसैले केही सोध्यो यदि भने पनि तपाईँले त्यसको जवाफ नदिनुहोस्। र तपाईँले जब त्यो लिएर आउनुहुन्छ, तपाईँले त्यो लिएर आइसके पछाडि तपाईँको बच्चालाई चाहिँ आफ्नो घरको ढोका जुन छ नि, सम्भव भएसम्म मुख्य ढोका, यदि तपाईँ चाहिँ कसैको भाडामा बस्नुहुन्छ, तपाईँ चाहिँ एउटा कोठा लिएर बसिरहनु भएको छ यदि भने पनि आफ्नो जुन ढोका छ नि त्यो ढोकामा एउटा खुट्टाभित्र र एउटा खुट्टा बाहिर पारेर बच्चालाई राख्नुहोस् र त्यो जुन तपाईँले पानी ल्याउनु भएको छ सो पानीले चाहिँ बच्चालाई सातो आयो सातो आयो भन्दै तपाईँले आफ्नो बच्चालाई चाहिँ 3 पटक छेपिदिनुहोस्। तपाईँको बच्चाको यदि सातो गएको रहेछ यदि भने तपाईँको बच्चालाई ठिक हुन्छ र तपाईँको बच्चाको जुन मेडिकल ट्रिटमेन्ट गर्दा मेडिकलले औषधि खाँदा पनि तपाईँको बच्चालाई ठिक नभइराखेको अवस्थामा चाहिँ यस्तो स्थितिमा तपाईँको बच्चालाई चाहिँ पूर्ण रूपमा ठिक हुन्छ र तपाईँको बच्चाको स्वास्थ्य समस्याबाट तपाईँले राहतको महसुस गर्न सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बिचमा दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हवस् त, नमस्कार।